पाल्पाको निस्दी, रामपुर, पूर्व खोला, बगनासकाली र माथागढी गाउँपालिकामा यस्ता कुँडुले घर आजभोलि कमै देखिन्छ। बढ्दो आधुनिकताले त्यस्ता पुराना घर हराउँदै गएका हुन्। गर्मीयाममा चिसो, चिसो मौसममा तातो हुने त्यस्ता घर आजभोलि निस्दी गाउँपालिकाको खादरमा मात्र भेटिन्छ। पाल्पाकै मुख्य पर्यटकीय केन्द्र मानिने भिरुबासका परम्परागत घर पनि विस्थापित हुँदै गएका छन्। आधुनिकतासँगै नयाँ युवा पुस्ताले नयाँ रूपमा घर रोज्दा मौलिक कुँडुले घर लोप हुँदै गएको स्थानीयको भनाइ छ।
अब 60 सालमा, 60 सालभन्दा अगाडि भन्नाले अब 50-55 वरिपरि हो यो सुरु भएको यस्तो घर बनाउने। त्यहाँदेखि 60 सालदेखि त सबैले फल्यो, एउटाले एउटाले फल्यो, के अरे अब कुँडुले घर चाहिँ नि रखिएन। अब पहिला बार पुरै कुँडुले घर थियो। अब सबैले यस्तो गरेर बनाउने रहेछ, म पनि यस्तै बनाउँछु यस्तै बनाउँछु भनेर त्यस्तो आफ्नो चाहनाले होला त्यस्तो गरिदियो। एउटा दुई तलै मात्रै राखेको छ के अरे यस्तो घर। अब यो पनि लगभग जान्छ, धेरै बेर बस्दैन।
सामग्री अभाव र निर्माण झन्झटिलो तथा खर्चिलो हुँदा युवा पुस्ता आधुनिक घरतर्फ आकर्षित भएका हुन्। गाउँमा केही व्यक्तिले भने परम्परागत घर जोगाएर अर्कै ठाउँमा नयाँ शैलीको घर बनाएका छन्। नयाँ कुँडुले घर बनाउन भने स्थानीय आकर्षित छैनन्।
भएको जति कुँडुले घर चाहिँ सबै अब हटाउँदै गएको छ कि अब त्यो हटाउँदै गएको कारणले गर्दाखेरि चाहिँ पछिल्लो पुस्ताले चाहिँ नदेख्ने भएको कारणले गर्दाखेरि चाहिँ हामी त्यसको लागि चाहिँ एउटा नमुनाको लागि यो कुँडुले घर राखेको छ। ओके बाजेको मार्फतबाट एउटा किचन घर पनि बनाएको छौँ।
उत्कृष्ट गन्तव्यको रूपमा विकास हुँदै गरेको झिरुबासको कबुलैती वनसँगै खादरमा अझै रहेका परम्परागत कुँडुले घर भने पर्यटक लोभ्याउन सफल छन्। एकतले खरको छाना हुने यस्ता घर हेर्दा आकर्षक हुन्छन्। स्थानीयमा कुँडुले घर लोप हुँदै जाँदा पछिल्लो पुस्ताले नदेख्ने हुन् कि भन्ने चिन्ता छ। पाल्पाबाट टिभी जर्नलिस्ट सुमन कार्कीको रिपोर्ट।